यो कथा नेपालको पहाडी जिल्लाको एउटा अति नै दुर्गम तर प्राकृतिक सुन्दरताले भरिपूर्ण गाउँ सिरिस गाउँको काखमा हुर्किएका दुई अबोध बालक आरभ र सुम्निमाको हो, जसको प्रेम केवल शब्दमा मात्र सीमित थिएन। यो त संघर्ष, साहस र एउटा अटुट विश्वासको महागाथा थियो। वरिपरि अग्ला पहाडहरूले घेरेको ती पहाडको काखमा कलकल बग्ने कञ्चन खोला र वसन्त ऋतुमा राताम्मै फुल्ने लालीगुराँसहरूको बीचमा अवस्थित यो गाउँ जति सुन्दर र मनमोहक थियो, त्यहाँको जनजीवन उति नै कष्टकर र अभावले ग्रसित थियो। जहाँ बिजुली बत्तीको उज्यालो सपना जस्तै थियो भने स्कुल जानको लागि हरेक दिन एक घण्टाको कहाली लाग्दो ओह्रालो र उकालो हिँड्नुपर्ने बाध्यता थियो। यही गाउँको धुलोमा लडीबुडी गर्दै हुर्किएका 8 वर्षका आरभ र सुम्निमाको मित्रताको सुरुवात गाउँको उही पुरानो चौतारीबाट भएको थियो। आरभको घर गाउँको तल्लो भेगमा अलि गरिब बस्तीमा थियो, जहाँ उसका बुवा अर्काको खेतमा हलो जोत्थे र आमा दिनभरि मेलापात गरेर साँझको छाक टार्ने जोहो गर्थिन्। उता सुम्निमाको परिवारको अवस्था पनि आरभको भन्दा फरक थिएन। उनका बुवा गाउँमा भारी बोक्ने काम गर्थे र आमाले घरधन्दा सम्हाल्थिन्। दुवैको घरमा साँझ बिहान के खाउँ भन्ने पिरलो सधैँ भइरहन्थ्यो। कहिलेकाहीँ त नुन र तेलको अभावमा खोले मात्र खाएर सुत्नुपर्ने बाध्यता थियो। तर यो चरम गरिबी र अभावका बीचमा पनि उनीहरूको बाल्यकाल इन्द्रेणी जस्तै रङ्गीन थियो, किनकि उनीहरूसँग संसारकै सबैभन्दा ठूलो सम्पत्ति अर्थात् एक अर्काको निस्वार्थ साथ थियो। बिहानको 8 बज्दा नबज्दै आरभ आफ्नो च्यातिएको प्लास्टिकको चप्पल र रङ उडेको थोत्रो निलो सर्ट लगाएर सुम्निमाको घर नजिकैको चौतारीमा पुग्थ्यो र ठूलो स्वरमा कराउँदै सुम्निमालाई बोलाउँथ्यो। सुम्निमा पनि हतार हतार आमाले पकाइदिएको कोदोको रोटी वा बासी भातको डल्लो निल्दै नकोरेको कताल मिलाउँदै बाहिर निस्किन्थिन्। उनको हातमा सहरका धनी केटाकेटीको जस्तो रङ्गीचङ्गी झोला थिएन, बरु आमाले चामलको बोरा काटेर सिलाइदिएको सानो झोला थियो, जसमा उनका सपनाहरू अट्टाइएका थिए। उनीहरूको स्कुल जाने बाटो निकै रमाइलो तर उत्तिकै जोखिमपूर्ण हुन्थ्यो। कहिले बाटोमा भेटिएका सुनौलो रङका ऐसेलु टिपेर एकअर्कालाई खुवाउँथे त कहिले खोलाको चिसो पानी एकअर्कालाई छ्याप्दै जिस्किन्थे। उनीहरूको त्यो हाँसोमा गरिबीको कुनै छनक देखिँदैनथ्यो। एक दिनको कुरा हो, स्कुल जाँदा जाँदै आरभको पुरानो चप्पल बाटोमै चुनियो। ढुङ्गा र काँडाले भरिएको बाटोमा नाङ्गो खुट्टा हिँड्नुपर्ने डरले आरभ रुन लायो। अब म कसरी स्कुल जाने? मसँग अर्को चप्पल छैन, बुवाले अर्को किनिदिन सक्नुहुन्न। उसको आँसु देखेर सुम्निमाको बाल मस्तिष्कमा गहिरो चोट पर्यो। उनले एकछिन पनि नसोची आफ्नो खुट्टाको चप्पल पनि फुकालिन् र भनिन्, नरौन आरभ, तिमी खाली खुट्टा हिँड्छौ भने म पनि खाली खुट्टै हिँड्छु। हामी दुवै सँगै हिँड्ने हो, तिम्रो दुखाइ मेरो पनि हो। त्यो दिन दुवैजना नाङ्गो खुट्टा ढुङ्गा र काँडा बिझाइ बिझाइ स्कुल पुगे। पाइला पाइलामा ठेस लाग्दा उनीहरू एक अर्काको हात कसिएर समाउँथे। त्यो सानो त्याग र साथ नै उनीहरूको गहिरो प्रेमको पहिलो बलियो जग थियो। सायद उनीहरूलाई प्रेम शब्दको किताबी अर्थ थाहा थिएन, तर एक अर्काको पीडा महसुस गर्न सक्ने त्यो क्षमता नै संसारको सबैभन्दा पवित्र प्रेम थियो। समय खोलाको पानी जस्तै बग्दै गयो। आरभ र सुम्निमा 13-14 वर्षको उमेरमा टेके। उमेरसँगै जिम्मेवारी, रहर र गरिबीको भार पनि बढ्दै गयो। गाउँका धेरै साथीहरूले पढाइ छोडेर सहरतिर काम गर्न वा कोही भारततिर मजदुरी गर्न जान थाले। कसैको बिहे भयो, तर आरभ र सुम्निमाको मनमा भने एउटा अठोट दियो जस्तै बलिरहेको थियो, पढ्ने र यो पुस्तौँदेखिको गरिबीको चक्रलाई तोड्ने। साँझ परेपछि गाउँ अन्धकार हुन्थ्यो। आरभको घरमा मट्टीतेल किन्ने पैसा नहुँदा कहिलेकाहीँ अँध्यारोमै बस्नु पर्थ्यो। यो कुरा सुम्निमाले थाहा पाइन् र उनले आफ्नो घरको टुकी अर्थात् मट्टीतेलको सानो बत्ती लिएर आरभको घरको आँगनमा आउन थालिन्। हामी एउटै बत्तीमा पढौँला, तेल पनि बचत हुन्छ र पढाइमा पनि एकअर्कालाई सघाउन सकिन्छ। सुम्निमाको यो प्रस्तावले आरभको मनमा आशाको नयाँ किरण जगायो। त्यो मधुरो पहेँलो बत्तीको उज्यालोमा धुवाले कालो भएको माटोको भित्ताको छेउमा गुन्द्रीमा बसेर उनीहरू भविष्यको सपना बुन्थे। आरभ गणितमा जान्ने थियो, सुम्निमा नेपाली र सामाजिकमा। उनीहरू एक अर्काका शिक्षक बन्थे, नबुझेको कुरा सिकाउँथे र निन्द्रा लाग्दा एक अर्कालाई पानी छ्यापेर उठाउँथे। सुम्निमा, हामीले धेरै पढ्नुपर्छ है, म डाक्टर वा इन्जिनियर त बन्न नसक्ला, तर ठूलो मान्छे बनेर सरकारी जागिर खाएर यो गाउँको मुहार फेर्न बन्छ। हाम्रा बुवा आमाले जस्तो दुःख अरूले पाउनु नपरोस्, आरभ भावुक हुँदै भन्थ्यो। सुम्निमा उसको हात आफ्नो हातमा लिँदै भन्थिन्, हामी सँगै छौँ आरभ, जस्तो सुकै दुःख परोस् म तिम्रो साथ छोड्दिन। यो अन्धकारपछि पक्कै उज्यालो आउनेछ, हामी मिलेर हाम्रो भाग्य आफै लेख्नेछौँ। उनीहरूको एसएलसीको नतिजा आयो। सिङ्गो जिल्लामै आरभ र सुम्निमा उत्कृष्ट अङ्क ल्याएर पास भए। गाउँभरि खुसियाली छायो।
शिक्षकहरूले बधाई दिए, आमा बुवाको आँखामा हर्षका आँसु आए, तर त्यो खुसीसँगै पहाड जत्रो समस्या पनि अगाडि उभियो। अब उच्च शिक्षाको लागि सहर अर्थात् काठमाडौँ जानुपर्ने थियो। रित्तो खल्ती र थोत्रा लुगा लिएर त्यो महँगो सहरमा कसरी जाने, कहाँ बस्ने र के खाने भन्ने चिन्ताले उनीहरूलाई सताउन थाल्यो। गाउँका एकजना दयालु शिक्षकले उनीहरूको लगनशीलता देखेर काठमाडौँ जाने बस भाडा र केही सुरुवाती खर्च जुटाइदिनुभयो। गहरभरि आँसु पार्दै आफ्ना वृद्ध बुवा आमालाई ढोकेर गाउँको माटोलाई निधारमा लगाएर आरभ र सुम्निमाले जन्मभूमि छोडे। बसको फोहोरी सिसाको झ्यालबाट टाढिँदै गएको गाउँ, खेतबारी र त्यो चौतारी हेर्दै आरबले मनमनै कसम खायो, फर्केर आउँदा म केही दनेर मात्र आउनेछु, खाली हात फर्केन छैन। काठमाडौँको जीवन उनीहरूले सोचे जस्तो रङ्गीन र सजिलो थिएन। त्यो भिडभाड र कोलाहलमा उनीहरू दुईजना एक्ला थिए। उनीहरूले सहरको छेउमा एउटा सानो, ओसिलो र घाम कहिल्यै नछिर्ने कोठा भाडामा लिए। कलेज भर्ना त भए, तर फिस तिर्न, किताब किन्न र दुई छाक खानको लागि काम गर्नै पर्थ्यो। आरबले दिउँसो कलेज पढेपछि साँझपख एउटा सानो भट्टी जस्तो होटलमा भाडा माझ्ने र वेटरको काम गर्न थाल्यो। सुम्निमाले बिहान सबेरे 4 बजे उठेर पत्रिका बाँच्ने र दिउँसो स्कुलका साना बच्चाहरूलाई घर घर गएर ट्युसन पढाउने काम सुरु गरिन्। उनीहरूको दिन र रात काम र पढाइमै बित्न थाल्यो। कहिलेकाहीँ राति कामबाट थपेर फर्केँदा आरभ निकै भोको हुन्थ्यो। कोठामा चामल सकिएको हुन्थ्यो। सुम्निमाले आफ्नो भागको आधा खाना आरबको लागि लुकाएर राखेकी हुन्थिन् र आफू भोकै सुत्ने तयारी गर्थिन्। मैले खाइसके, साथीको जन्मदिन थियो, उतै खाएकी, तिमी खाऊ, सुम्निमा मिठो झुट बोल्थिन्। तर आरबले सुम्निमाको आँखामा हेर्थ्यो, उसको सुकेको अनुहार र लुकाउन खोजेको भोक देख्थ्यो। उसले त्यो आधा खानाबाट पनि आधा गाँस सुम्निमाको मुखमा हालिदिन्थ्यो र भन्थ्यो, हामीले सुख मात्र होइन, दुःख र भोक पनि बाँडेर खाने कसम खाएका छौँ, के तिमीले बिर्सियौ? दुवैजना एकअर्कालाई अङ्गालो हालेर त्यो चिसो कोठामा रुन्थे। त्यो काठमाडौँको निर्दयी रातमा ती दुईको आँसुले उनीहरूको प्रेमलाई अझ बलियो र पवित्र बनाउँदै थियो। उनीहरू शारीरिक रूपमा थाकेका हुन्थे, तर मानसिक रूपमा हारेका थिएनन्। ब्याचलर पढ्दै गर्दा आरबकी आमा गाउँमा सख्त बिरामी परिन्। खबर आगो जस्तै फैलियो। आरभ विक्षिप्त भयो। उपचारको लागि सहरको अस्पतालमा ल्याउनु पर्ने भयो र त्यसको लागि धेरै पैसा चाहिन्थ्यो। उसले आफ्नो पढाइ छोडेर पैसा कमाउन खाडी मुलुक अर्थात् मलेसिया वा कतार जाने सोच बनायो। सुम्निमा, म अब सकिन, आमा बचाउन मैले विदेश जानै पर्छ। यो पढाइले मात्र अहिले पेट पाल्न र औषधि गर्न सकिएन, म हार्न बाध्य भएँ। आरबले निराश हुँदै सुम्निमाको अगाडि घुँडा टेक्यो। सुम्निमाले आरबको गालामा एक थप्पड हान्दै उसको काँध समातेर झकझक्याउँदै भनिन्, खबरदार आरभ, यत्रो संघर्ष गरेर यति धेरै अपमान सहेर हामी यहाँसम्म आएका छौँ। तिम्रो क्षमता र सपना मलाई थाहा छ। आमाको उपचार हामी दुवै मिलेर गर्नेछौँ। म अझ धेरै ट्युसन पढाउँछु, राति गार्मेन्टमा कपडा सिलाउने काम गर्छु, 2 घण्टा कम सुतौँला, तर तिमीले पढाइ छोड्न पाउँदैनौ। यदि तिमीले आज हार्यौ भने हाम्रो गाउँका हजारौं गरिब बच्चाहरूको सपनाले पनि हार्नेछ। तिमीलाई विदेशिनु लेखिएको छैन। सुम्निमाको त्यो दुर्गा जस्तो आँट र भरोसाले आरबलाई बिउजायो। उनीहरूले थप कडा परिश्रम गरे। सुम्निमाले आफ्नो कानको सानो सुनको मुन्द्री, जो आमाले अन्तिम चिनो दिएकी थिइन्, त्यो बेचिन्, साथीभाइसँग हात जोडेर ऋण लिइन् र आरबको आमाको सफल उपचार गराइन्। आरबले पनि रात दिन नभनी लोकसेवा आयोगको तयारी थाल्यो। सुम्निमाले पनि शिक्षा सेवा आयोगको तयारी गरिन्। उनीहरूको प्रेम केवल रोमान्स र रमाइलो थिएन, त्यो त एक अर्काको उत्प्रेरणा अर्थात् मोटिभेसन थियो। जब आरभ पढ्दा पढ्दै निन्द्राउन खोज्थ्यो, सुम्निमाले चिसो पानी छ्यापेर उठाइदिन्थिन्। जब सुम्निमा थाकेर लोलाउँथिन्, आरबले तातो चिया पकाएर पिलाउँथ्यो र हौसला दिन्थ्यो। 5 वर्षको अथक परिश्रम, अनगिन्ती भोकै रातहरू, च्यातिएका जुताहरू र हजारौं अपमानहरू सहेपछि अन्तत त्यो सुनौलो दिन आयो। नतिजा प्रकाशित भयो। गोरखापत्रमा नाम निस्क्यो। आरभ सिभिल इन्जिनियर अर्थात् सरकारी अधिकृतमा नाम निकाल्न सफल भयो भने सुम्निमाले माध्यमिक तहको स्थायी शिक्षिकामा नाम निकालिन्। त्यो दिन उनीहरू कोठामा पत्रिका समातेर एक अर्कालाई हेरेर घन्टौं रोए। यो आँसु दुःखको थिएन, यो जितको थियो। यो ती च्यातिएका जुताहरू, त्यो मट्टीतेलको धुवाँ र गाउँलेहरूको व्यङ्ग्यको अन्त्यको घोषणा थियो। जागिर सुरु गरेको केही वर्षपछि उनीहरूले काठमाडौँको सुखशैल गाडी र बंगलाको मोहमा फस्नुको साटो आफ्नो सिरिस गाउँ फर्किने साहसी निर्णय गरे। आरभ गाउँ फर्कियो। गाउँमा सडक, पुल र बिजुली पुर्याउने योजना लिएर सुम्निमा गाउँ फर्किन्। गाउँको सरकारी स्कुललाई नमुना स्कुल बनाउने र गरिब विद्यार्थीलाई पढाउने अठोट लिएर। गाउँ पुग्दा उनीहरूलाई भव्य स्वागत गरियो। पञ्चेबाजा बज्यो। आरबका बुवा र सुम्निमाका बुवाको छाती गर्वले फुलेको थियो। जुन हातहरूले कहिले हलो जोते र भारी बोके, आज ती हातहरू आफ्ना सफल सन्तानलाई आशीर्वाद दिन उठिरहेका थिए। गाउँलेहरूले भने, हेर्दा हेर्दा यी गरिबका छोराछोरीले गाउँकै इज्जत राखे। केही वर्षभित्रै आरबको नेतृत्व र प्रयासमा गाउँमा पक्की सडक पुग्यो, खोलामा पक्की पुल बन्यो, घर-घरमा बिजुली बल्यो। उता सुम्निमाले स्कुलको मुहार फेरिन्। जुन स्कुलमा बस्ने बेन्च र पानी चुइने छाना थियो, त्यहाँ अब पक्की भवन, कम्प्युटर ल्याब र पुस्तकालय बन्यो। गाउँका कुनै पनि बच्चाले अब कापी, किताब र ड्रेसको अभावमा पढाइ छोड्नु परेन, किनकि आरभ र सुम्निमाले आफ्नो कमाईको केही हिस्सा छुट्याएर गरिब जेहेन्दार छात्रवृत्ति कोष खडा गरेका थिए।
एक साँझ आरभ र सुम्निमा त्यही डाँडाको चौतारीमा बसेका थिए, जहाँबाट उनीहरूको कथा सुरु भएको थियो। उनीहरूको विवाह भइसकेको थियो र उनीहरू गाउँकै प्रेरणाको स्रोत बनेका थिए। सूर्य अस्ताउँदै थियो, हिमाल सुनौलो रङमा टल्किरहेको थियो। आरवले सुम्निमाको हात समात्यो, उही हात जुन सानो छँदा समातेर खोला तर्थे, जुन हातले काठमाडौँको भिडमा हराउन नदिन कसिएर समातेको थियो र भन्यो, सुम्निमा, यदि तिमी नभएको भए म आज यहाँ हुने थिइनँ। म त बीचमै हार मानिसकेको थिएँ। तिम्रो विश्वासले मलाई यहाँ पुर्यायो। सुम्निमाले मुस्कुलाउँदै आरवको काँधमा टाउको राखिन् र भनिन्, हामी दुई शरीर हौँला आरभ, तर हाम्रो सपना र संघर्ष एउटै थियो। साँचो प्रेम भनेको एकअर्काको आँखामा हेरेर बस्नु मात्र होइन रहेछ, एउटै दिशामा हेरेर सँगै अघि बढ्नु रहेछ। हामीले जित्यौँ आरभ, हामीले जित्यौँ। उनीहरूले तल गाउँतिर हेरे। घर-घरमा बिजुली बत्ती झिलिमिली बलिरहेको थियो। त्यो उज्यालो केवल बिजुलीको मात्र थिएन, त्यो आरभ र सुम्निमाको संघर्ष, त्याग र प्रेमको उज्यालो थियो। एउटा गरिब केटा र केटीले देखेको सपनाले आज सिंगो गाउँलाई उज्यालो बनाएको थियो। यो कथाले हामीलाई सिकाउँछ कि गरिबी मानिसको परिस्थिति हो, परिचय होइन। यदि साथमा सच्चा प्रेम, अटुट विश्वास र कडा परिश्रम गर्ने साथी छ भने जस्तोसुकै अँध्यारो रातपछि पनि सुनौलो बिहानी अवश्य आउँछ।